Praise the Lord. Good evening, everyone.
यहाँहरू सबैजनालाई जय मसीह छ अनि सन्ध्याकालीन अभिवादन यहाँहरू सबैजनालाई।
Tonight we begin a new lesson. It's called The God-Centered Church.
अनि आज चाहिँ भनेदेखि हामी नयाँ लेसन सुरुवात गर्दैछौँ, जुन चाहिँ भनेदेखि परमेश्वरमा केन्द्रित मण्डली भनेर चिनिएको छ।
And this is a title of a lesson that is so beautiful. We all want this in our churches.
अनि यो विषय चाहिँ भनेदेखि एकदमै राम्रो विषय हो। अनि यो पाठ एकदमै सुन्दर पाठ पनि हो। अनि हामी यो सबैले पनि यो मण्डलीमा यो कुराहरू चाहिँ भनेदेखि चाहना गरिरहेका नै छौँ।
We all want that God is the center of everything that we do so that his power can bring the miraculous results.
अनि हामी सबैजनाले यही कुराहरू चाहना गर्दछौँ कि हाम्रो मण्डलीमा चाहिँ परमेश्वर नै केन्द्रित रहेको होस्, होइन? अनि त्यो परमेश्वरको त्यो के भन्छ शक्तिद्वारा चाहिँ भनेदेखि सबै कुराहरूको भनौँ न के मिराकल कुराहरू, आश्चर्य कर्महरू, होइन, ती कुराहरू चाहिँ भनेदेखि परिणामहरू, ती कुराहरूको कामहरू देख्न सकेको होस्।
And so the text is 1 Samuel chapter 17.
अनि हामीले हेर्ने बाइबलको अध्याय चाहिँ भनेदेखि पहिलो सामुएल 17 अध्याय रहेको छ।
It's a very well-known chapter where David encounters Goliath, and we know he defeats Goliath miraculously.
अनि यो अध्याय चाहिँ यो हामीले हेर्न लागेको बाइबलको अंश चाहिँ भनेदेखि हामी सबैलाई थाहा छ, यो एकदमै प्रसिद्ध पनि हो। अनि जहाँ चाहिँ भनेदेखि दाउद र गोलियतको एउटा युद्धको बारेमा छ। अनि त्यहाँ चाहिँ भनेदेखि दाउदले गोलियतलाई चाहिँ भनेदेखि एकदमै होइन, ईश्वरीय रूपमा चाहिँ भनेदेखि गोलियतलाई चाहिँ भनेदेखि विजय गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
Now let's review why we look at David as a pattern for a God-centered church in the scriptures.
Okay, अब हामी यसलाई हेर्नेछौँ कि दाउदलाई नै किन चाहिँ भनेदेखि होइन यो ख्रिस्टको साँचो मण्डलीको रूपमा चाहिँ भने चित्रण गरिएको छ अथवा बाइबलमा त्यो कुराहरू किन यसरी लेखिएको छ, बताइएको छ भनेर हामी कुरालाई धर्मशास्त्र अनुसार हामी हेर्ने गर्नेछौँ।
That's what question one is about. It asks what scriptures support David to be a legitimate pattern for church.
अनि यो यो चाहिँ प्रश्न नम्बर 1 हो। अनि होइन कुन चाहिँ वचनहरूले अथवा आधारहरूले चाहिँ भनेदेखि ख्रिस्ट चाहिँ वास्तवमा चाहिँ भनेदेखिलाई अथवा हामीलाई त्यो यसरी दाउद चाहिँ भनेदेखि ख्रिस्टको साँचो मण्डली अथवा चित्र हो भन्ने कुरो चाहिँ हामीलाई एउटा विश्वासको आधार दिँदछ।
And the two chapters that you know well are Acts chapter 15, Amos chapter 9.
अनि दुईवटा अध्यायहरू चाहिँ भनेदेखि हामी त्यहाँ देख्दछौँ। अनि एउटा चाहिँ भनेदेखि प्रेरित 15 अध्याय र आमोसको 9 अध्याय।
And in Acts 15, verse 16, it says, "After this, I will return and rebuild the tabernacle of David."
अनि प्रेरित 15को 16मा गएर चाहिँ हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ जब हामी 15को 16मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ हामी के देख्छौँ भनेदेखि केही के अरे यसले के भन्छ भनेदेखि म चाहिँ भनेदेखि दाउदको त्यो भवनलाई चाहिँ भनेदेखि चाहिँ पुनर्निर्माण गर्नेछु।
Maybe read it from the scriptures or from your notes, Sandesh. Acts 15, verses 16 and 17.
Okay. अनि प्रेरित 15को 16 र 17लाई हामी यसरी हेर्नेछौँ। यहाँ चाहिँ ओके, जब हामी प्रार्थना गर्ने ठाउँमा आइरहेका थियौँ तब जोखना गर्ने यो हो र यो अलिकति अलग जस्तो माने मैले है। ओके, म बाइबलबाट, just give me one second, Pastor Sasan. I'll read from the प्रेरित 15को 16 र 17लाई हामी हेर्नेछौँ। 16 र 17। यी कुरापछि यहाँ गलत रहेछ, यहाँ नोटमा गलत रहेछ, नेपालीको नोट जस्तो माने मैले के के हो हेर्नुहोस् है। यी कुरापछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नाशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाएका छन्, जुनहरू मेरो नाउँद्वारा बोलाएका छन्। Okay, thank you, Pastor. In the Nepalese notes, I think it's a different. I think it's okay.
All right, that's fine. So James is quoting what was prophesied in the book of Amos, chapter 9.
अनि याकुबले चाहिँ भनेदेखि होइन आमोसको पुस्तक अध्यायमा चाहिँ भनेदेखि जे कुराहरू लेखेको छ त्यो कुराहरूलाई पनि उसले चाहिँ भनेदेखि अगमबाडी गरिरहेको छ, त्यो कुराहरूलाई उद्धृत गर्दै।
He is interpreting how the New Testament church is being built of Jew and Gentile and people from every tribe and every tongue. And he's saying this is the tabernacle of David that was prophesied about.
अनि उहाँले चाहिँ भनेदेखि यो नयाँ चर्चमा चाहिँ भनेदेखि यस प्रकारले चाहिँ ती कुराहरू चाहिँ भनेदेखि बताइरहनु भएको छ कि अब यो मण्डली चाहिँ भनेदेखि यहुदी, अन्य जातिहरू अनि होइन थुप्रै जाति जातिहरूका मानिसहरूबाट, थुप्रै भाषाहरूबाट चाहिँ भनेदेखि चाहिँ अब दाउदको अब वासस्थान चाहिँ भनेदेखि अब त्यो भग्नाशेष भएको वासस्थानहरू चाहिँ बनिँदैछ, फेरि बनिँदैछ भनेर चाहिँ भनेदेखि उसले अगमबाडी बोलिरहेको छ।
So the Lord Jesus Christ is the perfect pattern that we are following.
अनि हामीलाई थाहा छ येशू ख्रिस्ट चाहिँ एकदमै सिद्ध हाम्रो एउटा चित्र हुनुहुन्छ, बाटो हुनुहुन्छ, जसलाई चाहिँ हामी चाहिँ भनेदेखि पछ्याउँदछौँ।
But there are secrets and keys in the life of David that we cannot ignore. We have to understand it and function in these secrets as well.
त्यहाँ अब दाउदको जीवनमा चाहिँ भनेदेखि त्यहाँ यस्ता एउटा सिक्रेट कुराहरू छ होइन, साँचा कुराहरू छ, जो जो लुकेको कुराहरू छ, त्यो कुरालाई चाहिँ हामीले व्यवस्था गर्न मिल्दैन। जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि जान्नु पर्दछ, अन्डरस्ट्यान्ड हुनु पर्दछ कि त्यही कुराहरू, लुकेका कुराहरू, त्यो साँचोहरू लिएर चाहिँ भनेदेखि हामी क्रियाशील गर्ने हुनेछ, फङ्सन गर्ने हुने मण्डली हुनुपर्दछ।
Now listen to Zechariah chapter 12, verse 8. It's in your notes. Powerful verse, powerful prophecy. It says, "In that day, the Lord will defend the inhabitants of Jerusalem."
जकरिया 12को 8मा हामी के देख्छौँ भनेदेखि यो चाहिँ एकदमै शक्तिशाली चाहिँ एउटा वचन चाहिँ हामी यहाँ पाउँदछौँ। जकरिया 12को 8मा यसो भन्छ, त्यस दिन परमप्रभुले यरुसलेमका बासिन्दाहरूको रक्षा गर्नुहुनेछ।
And it says, "And the one who is weak among them shall become strong and be like David."
अनि तिनीहरूमध्ये जो सबैभन्दा कमजोर छ त्यो चाहिँ दाउद झै हुनेछ।
And it says, "And the house of David shall be like God."
दाउदको घरानामा परमेश्वर झै र तिनीहरूका अघि अघि जाने परमप्रभुको स्वर्गदूत झै हुनेछ।
Like the angel of the Lord before them.
तिनीहरूका अघि अघि जाने परमप्रभुको दूत, स्वर्गदूत झै हुनेछन्।
So the Church of Jesus Christ must reveal the Lord.
अब येशू ख्रिस्टको मण्डलीले चाहिँ भनेदेखि चाहिँ वा परमेश्वरको कुराहरूलाई चाहिँ भनेदेखि देखाउने काम गर्दछ।
And Zechariah is prophesying that the house of David shall be like God and shall reveal him.
अनि जकरियाको यो अगमबाडीमा हामीले यहाँ देख्दैछौँ कि दाउदको त्यो वासस्थान, त्यो घर चाहिँ भनेदेखि चाहिँ त्यो चाहिँ कस्तो हुनेछ भने परमप्रभु जस्तो हुनेछ। अनि तिनीहरू चाहिँ उहाँ चाहिँ त्यो कुराहरू चाहिँ भनेदेखि उहाँमा चाहिँ उहाँको चाहिँ कुराहरूलाई चाहिँ त्यसले प्रकटीकरणमा ल्याउनेछ।
And we have to understand what was so beautiful and significant about David's building pattern.
अब हामीले यो कुराहरू थाहा गर्नु, जान्नु अत्यन्तै महत्त्वपूर्ण छ कि दाउदको बनाइएको होइन त्यो वासस्थान, त्यो दाउदको बनाउने वासस्थान चाहिँ भनेदेखि कति महत्त्वपूर्ण छ अथवा यो कुराहरू चाहिँ कति साँचो कुराहरू छ, जुन चाहिँ कुरो मण्डलीको लागि आवश्यक कुराहरू छ।
There are so many different building patterns that you see in the scriptures.
त्यहाँ हाम्रो वचनहरूमा थुप्रै विभिन्न प्रकारको होइन भवनहरू बनाउने कुराहरूको बारेमा चाहिँ हामी पाउँदछौँ।
You see Pharaoh's building pattern.
अब हामी त्यहाँ फारो होइन, फारो राजाको त्यो मण्डली बनाउने अथवा बिल्डिङ बनाउनेको कुराहरू हामी त्यहाँ देख्दछौँ, त्यो सिद्धान्तहरू।
And Pharaoh is the leader of a network or a denomination or an institution.
Pharaoh चाहिँ वास्तवमा भनेदेखि यो डिनोमिनेसनहरू, सङ्घ संस्था न भने चाहिँ अब यो कुराहरूको चाहिँ सञ्जालको ऊ चाहिँ एउटा मालिक हो। अब अनि एउटा भनौँ न इन्स्टिट्युसन, विभिन्न किसिमको कुराहरू ती कुराहरूको पनि ऊ मालिक हो।
And Pharaoh makes everybody a slave that has to be underneath him.
फारोले चाहिँ भनेदेखि सबैलाई नै दासत्व बनाउँदछ अथवा दास बनाउँदछ। अनि उनीहरूको सबै मानिसहरू चाहिँ भनेदेखि उसको तल रहेको चाहिँ भनेदेखि ऊ चाहना गर्दछ।
He drives performance and he demands results and he uses taskmasters, managers to push to get the results from the slaves.
अनि उसलाई चाहिँ भनेदेखि होइन त्यो प्रदर्शन कुरो गर्ने कुराहरू उसले चाहिँ भनेदेखि एकदमै परिणामको कुराहरूलाई चाहिँ भनेदेखि उसले डिमान्ड गर्दछ। अनि उसले चाहिँ भनेदेखि काम लगाउनको लागि म्यानेजरहरू चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि तयार गर्दछ ताकि कामहरू चाहिँ भनेदेखि छिटो छिटो रिजल्टहरू आउन सकोस् भनेर। अनि त्यो प्रकारको काम चाहिँ भनेदेखि फारोले गर्दछ।
And Pharaoh built fantastic pyramids. Some of them are still standing till today.
अनि हामीलाई यो कुरोको पनि याद गर्नुपर्छ, फारोले चाहिँ भनेदेखि त्यो एकदमै सुन्दर होइन राम्रो पिरामिड पनि बनाउँदछ। अनि अझै कति पनि कतिपय ठाउँहरूमा हामीहरू कतिजनाहरू चाहिँ अझै पनि त्यही ठाउँमा पनि उभिरहेका छौँ, आफूलाई त्यही ठाउँमा राखिरहेका छौँ।
And so there are organizations in the world that might be very big, very powerful. They are even getting some results.
संसारमा अब यस्ता सङ्घ संस्थाहरू पनि छ, अब अर्गनाइजेसनहरू छन्, उनीहरू धेरै ठुलो छन्, एकदम शक्तिशाली छन् होइन। उनीहरूले परिणामहरू पनि पाइरहेको कुराहरू छन्।
But they are functioning with a Pharaoh spirit, a hierarchical model where Pharaoh rules over everybody and enslaves them.
अनि हामीलाई थाहा छ त्यो प्रकारको मण्डलीहरूले चाहिँ भनेदेखि फारोको आत्माले चाहिँ भनेदेखि काम गरिरहेको, फारोको आत्माले चाहिँ काम गरिरहेको हुँदछ होइन। उसले चाहिँ भनेदेखि सबै मानिसहरूलाई चाहिँ भनेदेखि एउटा दासमा लिएर जाने अनि यो प्रकारको काम चाहिँ भनेदेखि त्यो मण्डलीहरूले गर्ने गर्दछ।
And we can talk about the Ahab Jezebel model.
अनि हामीलाई थाहा छ यो आहाब राजा र इजबेलको पनि एउटा पद्धति।
We can talk about the Babylonian models. We can talk about the Philistine model.
अनि त्यसै गरी नै बेबिलोनी पद्धति, त्यसपछि पलेस्टियन पद्धतिको बारेमा पनि हामी कुरा गर्न सक्छौँ।
But what makes David's pattern so unique is that David built with covenant.
तर के कारणले गर्दाखेरि चाहिँ भनेदेखि दाउदको बनाउने स्तर, दाउदको बाटोहरू होइन निर्माण गर्ने कुराहरू चाहिँ भनेदेखि एकदमै युनिक छ, अलग फरक प्रकारको छ, जसले चाहिँ भनेदेखि चाहिँ एउटा करारमा लिएर जाने गर्दछ।
David built relationally.
यसको मुख्य कारण एउटा कुरा हामीलाई थाहा हुनुपर्छ, दाउदले चाहिँ भनेदेखि चाहिँ एउटा सम्बन्धका कुराहरूमा चाहिँ सम्बन्धहरूमा स्थापित गर्ने गर्दछ।
The men who came to David would declare, "We are yours, O David, we are on your side."
अनि जो मानिसहरू चाहिँ भनेदेखि दाउदसँग मिल्न आए, उनीहरूले चाहिँ प्रष्टसँग उनीहरूले भनेका छन् कि हामीहरू चाहिँ तपाईँका हौँ, हामी तपाईँको पक्षमा छौँ भनेर भनेका छन्।
And maybe we can read this. It's in First Chronicles chapter 12, verse 18.
Okay, हामी यो कुरो चाहिँ भने पहिलो इतिहास 12को 18मा लेखेको छ। हामी त्यहाँ गएर हामी हेर्नेछौँ। पहिलो इतिहास।
Let's read from verse 16.
Okay, हामी 16बाट हेर्नेछौँ। पहिलो इतिहास 12को 16बाट हामी 18सम्ममा हेर्नेछौँ। बेन्यामिन र यहुदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाउद कहाँ आए। दाउद तिनीहरूलाई भेट्न बाहिर निस्केर भने, यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने मतर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु। तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोकेबाजी गरेर मलाई मेरा शत्रुहरूको हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून्। त्यसै बेलामा ती 30 जना मध्येका प्रधान आमासाईलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाउद, हामी तपाईँतर्फ छौँ। हे यिशैको छोरा, हामी तपाईँका साथ छौँ। तपाईँलाई सफलता, सफलता र तपाईँका सहायकहरूलाई सफलता, किनभने तपाईँका परमेश्वर नै तपाईँका सहायक हुनुहुन्छ। यसै कारण दाउदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। आमेन।
Amen. So can you see it says, if you have come peaceably to help, my heart will be united with you.
अब यहाँ हामी यो कुराहरू भनेको कुरो हामी देख्दछौँ। यदि तिमीहरू चाहिँ भनेदेखि शान्तिपूर्वक आएको छ भनेदेखि मेरो हृदय चाहिँ तिमीहरूतर्फ हुनेछ, अर्थात् म चाहिँ तिमीहरूसँग स्वागत गर्नेछु अथवा तिमीहरूसँग म पनि मिल्नेछु भन्ने कुराहरू चाहिँ यहाँ गरेको पाउँदछु दाउदले।
David is not forcing anybody to join him.
दाउदले कसैलाई पनि बाध्यता तुलाएको छैन, ल आऊ मतिर भनेर, जोडिनलाई मसँग मिला भनेर त्यो बाध्यता तुलाएको छैन।
He is not enslaving anybody.
अनि दाउदले कसैलाई पनि होइन त्यो दासत्वमा लिएर जाने कुराहरू पनि गरेको छैन।
He is not controlling. He is not taking ownership.
दाउदले कसैलाई नियन्त्रण पनि गरेको छैन। दाउदले नै सबै मै सर्वभौम भनेर होइन आफू नै ठुलो भन्ने कुराहरूको पनि उसले गरेको छैन।
He says, if you want to help me, then our hearts will be joined together.
अनि तर उहाँले के भन्नुहुन्छ भने यदि तिमीले मलाई सहायता गर्न चाहन्छौ भनेदेखि चाहिँ हाम्रो हृदय चाहिँ भनेदेखि एक अर्कामा चाहिँ जोडिँदछ।
And because this is the heart of David that is pleasing to God, the Holy Spirit comes upon Amasai, and Amasai makes the declaration of covenant.
अब यो दाउदको यो प्रकारको हृदय भएको कारणले, जुन प्रकारको कुरा चाहिँ दाउदले मिल्न आएको मानिसहरूलाई भनेको कारणले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि खुसी तुल्याएको छ। अनि त्यो खुसी तुल्याएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ आमाशयमाथि आउँदछ र आमाशयले चाहिँ भनेदेखि त्यो करारको कुराहरूको सम्बन्धको बारेमा चाहिँ भनेदेखि घोषणा गर्दछ।
Somebody can be calling you son, but they can be functioning as a pharaoh.
अब कसैले तपाईँलाई छोरा भनेर बोलाइरहेको छ होला, तर तिनीहरूले चाहिँ भनेदेखि फारोको पद्धति अनुसारहरू काम गरिरहेको हुन सक्छ।
And they are not walking with you with peace, where you choose to serve and follow. They are driving you. They are placing taskmasters to beat you into submission.
अब तिनीहरूले चाहिँ भनेदेखि होइन, हामीमा त्यो हामीसँग काम गर्दै जाँदाखेरि त्यो एउटा शान्तिको कुराहरू हामी पाउँदैन कि हामीलाई चाहिँ भनेदेखि त्यो कुराहरू सेवा गर्नको लागि, पछ्याउनको लागि चाहिँ उनीहरूले हामीलाई छानेको हुँदछ त कि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो ठाउँमा राखेको हुन्छ कि तपाईँ र मलाई चाहिँ एउटा विशेष कामहरू दिएको हुन्छ, होइन? टास्क मेकरको कामहरू, बनाउने गर्नुपर्ने कामहरू, अथवा केही कुराहरूलाई तुल्याउनु सिद्ध्याउनु पर्ने कुराहरू, अनि ताकि तपाईँ र म चाहिँ भनेदेखि उनीहरूको अधीनमा रहेर गर्नुपर्ने काम, यस्ता कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ।
Are you seeing the difference? Are you seeing the contrast between Pharaoh and David?
अब हामी यहाँ फारो र दाउदको बिचको फरक कुराहरू हामी यहाँ के देख्दछौँ? उनीहरू बिचको, होइन, भिन्नताका कुराहरू हामी यहाँ तपाईँले पाउनुभयो कि भएन?
So David receives them because God puts it in their heart that they must join with David.
अब दाउदले उनीहरूलाई चाहिँ भनेदेखि स्वागत गर्दछ, उनीहरूलाई ग्रहण गर्दछ कि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ भनेदेखि त्यो हृदय दिनुभएको होस्, त्यो हृदय दिएको हो, होइन? उनीहरूको माझ चाहिँ परमेश्वरले चाहिँ त्यो हृदय दिएको कारणले गर्दाखेरि चाहिँ दाउदले उनीहरूलाई चाहिँ भनेदेखि स्वागत गर्दछ।
And as you read further down, verse 21 says they helped David in all the battles.
अनि त्यसरी नै हामी 21 पदमा गएर हेऱ्यौँ भनेदेखि यी मानिसहरूले चाहिँ भनेदेखि हरेक लडाइँमा चाहिँ राजा दाउदलाई चाहिँ नि सहायता गरेको छ।
And day by day, the army grew to become like the army of God.
अनि दिनदिनै, होइन, यो आर्मीहरू चाहिँ भनेदेखि बढ्दै गयो, बढ्दै गयो, अनि अन्तमा यो आर्मीहरू चाहिँ भनेदेखि परमेश्वरको आर्मीको रूप झैँ उनीहरू देखिन थाले।
The army of God is a family that joined together voluntarily in covenant.
अनि यो परमेश्वरको सैनिक, होइन, आर्मी भनेको चाहिँ भनेदेखि यो एउटा परिवार हो, होइन, जो परिवार चाहिँ भनेदेखि के भने स्व इच्छाले चाहिँ भनेदेखि त्यो करारमा आएर जोडिँदछ भनेदेखि चाहिँ अनि यो कुराहरू चाहिँ हामी देख्दछौँ।
So when we are seeing now Zechariah chapter 12, where it says that the house of David shall be like God,
जसरी हामीले जकरिया 12को अध्यायमा हामीले हेरेको थियौँ कि दाउदको घर चाहिँ, वासस्थान चाहिँ भनेदेखि परमेश्वर जस्तै देखिनेछ भनेर।
Please understand, it's talking about the church that is built on this relational model, this covenantal model, where people join voluntarily to join their hearts as the Holy Spirit directs them.
अब हामीले यो कुरामा एकदमै विचार गर्नुपर्ने हुन्छ कि मण्डलीलाई यी कुराहरू भनिरहेको छ कि मण्डली चाहिँ कुन प्रकारको पद्धति अनुसार चाहिँ बनिनु पर्ने, होइन? जुन चाहिँ कुरा हामीले हेर्दैछौँ दाउदको जीवनमा एकदमै सम्बन्धको कुराहरू, करारको मोडलमा, एकदमै करारको पद्धतिमा त्यो बाटोबाट भए चाहिँ हामी जोडिनुपर्छ, जहाँ चाहिँ भनेदेखि चाहिँ मानिसहरू चाहिँ के हुन्छ भनेदेखि स्व इच्छाले आफ्नो हृदय चाहिँ उनीहरूसँग जोडिँदैछ। अनि त्यसको पछि चाहिँ हामी के देख्छौँ भनेदेखि पवित्र आत्माले चाहिँ भनेदेखि त्यो हृदय भएको व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ भनेदेखि डिरेक्ट गर्दछ, निर्देशन गर्दछ।
If we don't get this part right, God will never be at the center of the church.
अनि मुख्य कुरो तपाईँ र मैले बुझ्नुपर्ने कुरोहरू, यदि यो कुरोहरू चाहिँ भनेदेखि ठिक तरिकाले यो भाग, यो अंश, अहिले बोलेको कुराहरू तपाईँ र मैले बुझेनौँ अथवा जानेनौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा अथवा मण्डलीमा परमेश्वर चाहिँ कहिले पनि केन्द्रित अथवा मुख्य रूपमा हुनु हुँदैन।
And the prophecy is that the weak one, the feeble one among them shall become strong like David.
अनि यो एउटा त्यहाँ आमोसको पुस्तकमा चाहिँ घोषणा गरिएको यो अगमबाणी कुरो के थियो भनेदेखि चाहिँ होइन, सबै तिनीहरू मध्येमा चाहिँ सबैभन्दा कमजोर, होइन, सानो चाहिँ भनेदेखि चाहिँ त्यो बलियो हुनेछ, दाउद जस्तै हुनेछ भनेर भनिएको थियो।
If anybody became strong like Pharaoh, Pharaoh would have killed them.
यदि फारो जस्तै कोही व्यक्तिहरू बलियो भएर आयो भनेदेखि चाहिँ नि फारोले तिनीहरूलाई मारिदिन्छ।
When Saul sees the anointing in David's life, Saul starts his murderous plans to kill David.
अनि जब साउलले चाहिँ भनेदेखि दाउदको जीवनमा त्यो अभिषेकको कुराहरू उसले देख्दछ, थाहा गर्दछ, अनि साउलले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि मार्ने योजनाहरू चाहिँ भनेदेखि सुरु गर्दछ।
But the house of David is where even the weak can become strong like David. And David is not upset, David is rejoicing.
तर दाउदको घरमा, दाउदको वासस्थानमा चाहिँ भनेदेखि कमजोर व्यक्ति पनि दाउद जस्तै बलियो हुनेछ। तर यो अवस्थामा दाउद चाहिँ कहिले पनि निराशा हुँदैन, तर दाउद चाहिँ भनेदेखि खुसीले रमाउँदछ।
This is the equalization that comes when God is in the house.
अनि यो चाहिँ भनेदेखि परमेश्वरले चाहिँ नि समानान्तर गरेको कुरो हामी यहाँ के देख्छौँ भनेदेखि चाहिँ यो ठाउँमा यो जुन प्रकारले यो आउँदैछ दाउदको जीवनमा, यो एउटा समानान्तर अनि जुन चाहिँ कुरामा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि त्यो घरमा चाहिँ भनेदेखि लिएर आउँदै हुनुहुन्छ।
When we build according to the divine pattern, this is the maturity that comes. The water is turned into the best wine.
जब तपाईँ र मैले चाहिँ भनेदेखि यो ईश्वरीय पद्धति अनुसार चाहिँ भनेदेखि हाम्रो मण्डलीहरू हामी आफैलाई बनाउँदछौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि एउटा परिपक्वताका कुराहरू आउँदछ। त्यो परिपक्वता कस्तो हुन्छ भनेदेखि नि त्यो पानी चाहिँ भनेदेखि एकदमै एकदमै राम्रो बेस्ट वाइन दाखमतको रूपमा चाहिँ परिणत हुँदछ।
So when they sing the song, Saul kills the thousands, but David kills the 10,000s.
जब मानिसहरूले गाउँदै थिए कि साउलले चाहिँ भनेदेखि हजारौँ मार्यो भनेदेखि दाउदले चाहिँ भनेदेखि दसौँ हजारौँ भनेर मार्यो भनेर गाउँदै थिए।
It's talking about the house of Saul compared to the house of David.
अब यहाँ हामी के देख्छौँ भनेदेखि यो साउल र दाउद राजाको घरको बारेमा चाहिँ भनेदेखि तुलना गरिएको कुराहरू।
And because there is equalization and there is upgrade and there is maturity that comes to the sons in the house of David, they can do so much more than the institutional house of Saul.
दाउदको घरमा चाहिँ भनेदेखि एउटा समानान्तर कुरा हुन्छ, भेद भएको कुराहरू छैन, त्यहाँ सबैलाई बराबरको रूपमा हेरेको हुन्छ। उनीहरू चाहिँ भनेदेखि होइन यसरी नै उनीहरू चाहिँ वृद्धि हुँदै जान्छ, परिपक्वता हुँदै जान्छ दाउदको घरमा। तर होइन हामी अर्को पक्षतिर हेर्छौँ भनेदेखि फारोको घरमा चाहिँ भनेदेखि यी कुराहरू हामी पाउँदैनौँ।
And you can go and do a study of these mighty men who came to David.
अब यी कुराहरू चाहिँ भनेदेखि हामी त्यहाँ गएर पनि हामी अध्ययन गर्न सक्छौँ। अनि जुन चाहिँ यी मानिसहरू जुन चाहिँ दाउदको लागि सहायता गर्न आएको मानिसहरू छन् अनि पछि चाहिँ गएर यिनीहरू चाहिँ भनेदेखि एकदमै के अरे त्यो एकदम माइटी भनौँ न, एकदमै योद्धा भएको कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ दाउदसँग भेट्न आएको कुराहरू।
When they come to him, they are in debt, they are depressed, and they are in a defeated position in their life.
अब जब दाउदलाई भेट्न आउँदाखेरि थिए, अब भनौँ न त्यो त्यतिखेरको एउटा सर चाहिँ भने सर त्यतिखेरको समय चाहिँ उनीहरू एउटा ऋणी भएको कुराहरू, दाउदलाई भेट्न आउने मानिसहरू चाहिँ ऋणी भएको, उनीहरू चाहिँ निराशा भएको कुराहरू, उनीहरू चाहिँ भनेदेखि एकदमै हारेको, एकदमै कमजोर अवस्था उनीहरूको जिन्दगीको त्यो अवस्था भएका मानिसहरू थिए जो चाहिँ दाउदलाई भेट्न आएका थिए।
But because covenant breaks every curse,
अनि हामीलाई थाहा छ कि अनि करारले चाहिँ भनेदेखि हरेक पापहरूलाई चाहिँ भनेदेखि चाहिँ त्यसले चाहिँ चूर्ण पार्दछ।
Not covenant with Pharaoh, not covenant with Saul, but covenant with one who is a David.
तर त्यो करार चाहिँ फारोसँग होइन, त्यो करार साउल राजासँग होइन, र त्यो करार चाहिँ ठिक व्यक्तिसँग हाम्रो सम्बन्ध भएको हुनुपर्छ, करार बाँधेको हुनुपर्छ, त्यो चाहिँ दाउद हुनुहुन्छ।
You read about how these men are upgraded, and in 2 Samuel 23, verse 8, you can read about one of them. His name is Adino.
अनि यो मानिसहरू छ भनेदेखि कसरी स्तरमा बढ्दै गएको कुराहरू हामी अध्ययन गर्न सक्दछौँ। दोस्रो सामुएल 23 अध्यायको 8 पदमा गएर हामीले गएर हेऱ्यौँ भने त्यहाँ थाहा पाउँदछौँ। त्यहाँ एउटा मान्छेको नाम छ, त्यहाँ के रहेको नाम चाहिँ रहेछ भनेदेखि यहोयादा को 8को होइन 23को 8 भनेको होइन, त्यो एकजना व्यक्तिको नाम छ। Okay.
We won't read it now because of time, but you can take it's 2 Samuel chapter 23 from verse 8. You can read it later.
Okay, हामी अहिले चाहिँ पढ्दैनौँ, तर तपाईँहरूले यसलाई चाहिँ लेख्न सक्नुहुनेछ। दोस्रो इतिहास 23को 8देखि तपाईँले पढ्नुहोस् होला। त्यहाँ चाहिँ हामीले यो घटनाक्रमहरू हामी त्यहाँ पाउँदछौँ।
One of these mighty men of David, the sons of David, kills 800 Philistines at one time.
अब यो घटनाक्रममा एकजना दाउदको एउटा योद्धा होइन, दाउदको एउटा छोरो चाहिँ जसले चाहिँ भनेदेखि 800 पलिस्तीहरूलाई चाहिँ भनेदेखि एकै पटकमा उसले मारेका छन्।
David kills Goliath. Goliath is one giant. This is 800 soldiers, warriors.
दाउदले चाहिँ भनेदेखि गोलायतलाई मार्दछ। अनि त्यो चाहिँ एउटा एकदमै ठुलो के भन्नु दैत्य भनौँ अथवा के भन्नु त्यसलाई जायन्टलाई एकदमै ठुलो व्यक्तिको रूपमा छ, जो चाहिँ भनेदेखि एक प्रकारले 8,000 सैनिकको बराबर हो, योद्धा हो।
And you continue reading, it names these mighty men. Another man killed 300 at one time.
अनि त्यसरी नै हामीले त्यहाँ पढ्दै गयो भनेदेखि चाहिँ भनेदेखि अरू त्यो एकजना फेरि योद्धाले चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि 300 जना मानिसहरूलाई एकैचोटि मारेको कुराहरू।
There's a man named Benaiah who doesn't kill one giant, he kills two giants of Moab at once.
अनि त्यसको नाम चाहिँ बनाया हो, जसले चाहिँ भनेदेखि एउटा त्यो ठुलो व्यक्तिलाई होइन, तर उसले चाहिँ दुईटा ठुलो ठुलो व्यक्तिहरूलाई चाहिँ भनेदेखि होइन मोआबीहरूलाई चाहिँ भनेदेखि उसले मारेको हुँदछ।
So it is not a fairy tale what the sons of David did. It is in the scriptures, it is recorded in great detail.
अब यो बनावट खाले यो कथा वस्तु चाहिँ होइन, तर यो चाहिँ भनेदेखि होइन जुन चाहिँ येशू के सरी दाउदको छोराले गरेका कुराहरू चाहिँ यो काल्पनिक रूपमा नभएर यो चाहिँ भनेदेखि वचनमा लेखिएको कुराहरू हो, जुन चाहिँ भनेदेखि त्यहाँ प्रष्टसँग यसको बारेमा विस्तृत रूपमा जानकारी गरिदिएको छ।
And if we can understand how powerful this Davidic configuration is, we will see sons of God arising who will defeat 800 enemies of God in a day.
अब हामीलाई यो कुराहरू थाहा गर्नुपर्दछ कि यो दाउदको यो जुन प्रकारले बनिएको त्यो प्याटर्न छ, बिल्डिङको प्याटर्न बन्ने कुराहरू छ, त्यो कति महत्त्वपूर्ण छ, कति शक्तिशाली छ भन्ने कुराहरू हामीले यहाँ देख्दैछौँ होइन। उसको छोराहरू होइन, परमेश्वरले चाहिँ उसको छोराहरू जब उसको दाउदको छोराहरूलाई होइन परमेश्वरले यस्तो प्रकारले चाहिँ नि उठाउनुहुन्छ। दाउद चाहिँ भने चाहिँ अघि नै हामीले आमोसको पुस्तकमा पढेको थियो नि, त्यो छोराहरूले 800 जनालाई पनि के गरिदिन्छ भने परमेश्वरको त्यो शत्रुहरू जो चाहिँ मानिसहरूलाई चाहिँ भनेदेखि एउटै छोराले नै 800 जनालाई नै सिध्याउने, 300 जनालाई नै सिध्याउने, यो प्रकारले चाहिँ काम गरेको त्यहाँ देख्दछौँ।
So the glory of the latter temple, the latter house, is talking about the glory that comes when the family of God is built accurately.
अब त्यो पछि हुने मण्डलीमा जुन प्रकारको महिमा आउने भन्ने कुरोहरू छ अथवा त्यो घरमा हुने कुरा महिमा हुने कुराहरू छ, त्यो चाहिँ वास्तवमा चाहिँ भनेदेखि त्यो परिवार परमेश्वरको परिवारभित्र चाहिँ आउने कुरा छ। जो परिवारलाई चाहिँ भनेदेखि जो मण्डलीलाई चाहिँ भनेदेखि सही ढङ्गले चाहिँ भनेदेखि हामीले बनाउँदछौँ भनेदेखि त्यो परिवारमा चाहिँ त्यो पछि आउने महिमा प्रकट हुनेछ।
It takes a father, a set man with a heart like David, to see his sons mature and become strong and do greater things than him.
अनि यो चाहिँ भनेदेखि होइन त्यो एउटा पिताको रूपको रूपमा हामी पाउँदछौँ, त्यो सेटमेन्टको रूपमा जसको हृदय चाहिँ दाउदको जस्तो भएको होस्, अनि उसले चाहिँ भनेदेखि आफ्नो छोराहरू चाहिँ एकदमै परिपक्व भएको, एकदमै दरिलो भएको, योद्धा भएको, उसले भन्दा आफूले भन्दा पनि बढ्ता गर्ने भएको कुराहरू चाहिँ उसले देख्ने भएको होस्, देख्ने गरेको गर्दछ।
The corporate man, the son of God corporately, will never mature under the leadership of Saul, because as soon as you start to progress in the house of Saul, he kills you.
होइन, अब परमेश्वरको छोराहरू मानिसहरूलाई चाहिँ भनेदेखि हामी यहाँ के देख्छौँ भनेदेखि साउलको लिडरसिपमा उसको अगुवाईपनमा चाहिँ कोही पनि त्यो व्यक्तिहरू चाहिँ भनेदेखि चाहिँ एउटा परिपक्वमा जाँदै जाँदैन। अब त्यो लेभलमा गइहाल्यो भने पनि, त्यो स्तरमा गइहाल्यो भने पनि साउलले चाहिँ भनेदेखि ती मानिसहरूलाई चाहिँ उसले मारिदिने गर्दछ।
This is where the people in the church are not just told to be your spiritual son, but they are empowered and they are told every day to be the sons of the Most High God.
अनि त्यसैले गर्दाखेरि मण्डलीमा चाहिँ भनेदेखि होइन, हामीले चाहिँ त्यो भन्ने होइन, तपाईँ चाहिँ उसको छोरा हुने, उसको आत्मिक छोरा हुने उसको भन्ने कुरो होइन। तर पनि यसले चाहिँ भनेदेखि के गर्दछ भने आफैले चाहिँ भनेदेखि दिन बाई दिन चाहिँ परमेश्वरको मानिसहरूलाई छोराहरूको चाहिँ भनेदेखि चाहिँ, Sorry, Pastor Sasan, I share here, yeah, I just lose the point.
So this is how the church shifts from just being the spiritual sons to the set man to becoming the sons of God that accelerate in maturity.
खालि आत्मिकै बाउ र छोरा अथवा बाउको छोरा हुनु कुरोदेखि लिएर मण्डली चाहिँ त्यो भागभन्दा होइन, खालि एउटा आत्मिक छोरा हुनु अनि त्यो बाउको कुरा सुन्नु भन्नु त्यो मण्डलीको भन्दा चाहिँ त्यो ठाउँबाट चाहिँ भनेदेखि अब कसरी परमेश्वरको छोराहरू हुने भन्ने कुराहरू, जहाँ चाहिँ हामीले एउटा परिपक्वतामा सही ढङ्गले चाहिँ भनेदेखि परमेश्वरको काम गर्न सक्ने त्यो स्तरको छोराहरूको लागि चाहिँ भनेदेखि हामी चाहिँ परिवर्तन हुनुपर्दछ। यो कुराहरू चाहिँ यहाँ देखेको पाउँदछौँ।
So you have heard me speak many times this year about a glory that is coming to the church now.
अब हामीले यो कुराहरू पनि सुनिरहेको छौँ कि धेरै पटक के होइन, परमेश्वरको महिमा चाहिँ भनेदेखि अब मण्डलीमाहरू आइरहेको छ भनेर।
This is the reason why the glory is coming.
अनि यो के अरे महिमा चाहिँ भनेदेखि किन मण्डलीमा आउँदैछ भन्ने कुरा हो भने चाहिँ अघि भनिदिएका कुराहरू जो चाहिँ भनेदेखि के अरे मण्डलीले बाउलाई छोरा मात्र बनाउने होइन, तर परमेश्वरको असल छोरा हुनको लागि त्यो परिपक्वतामा गएर काम गर्नको लागि त्यो भएपछि त्यो महिमा आउने हो।
Because we are building according to an accurate pattern, the pattern of David's heart.
अनि हामीले सही ढङ्गले सही तरिकाले चाहिँ भनेदेखि हामीले हाम्रो बिल्डिङहरू बनाइरहेका छौँ, जुन चाहिँ कुरो चाहिँ हामीले दाउदको हृदयको त्यो बाटोहरू पद्धतिहरूलाई चाहिँ हामीले अपनाएका छौँ।
We know David messed up, David murdered, David committed adultery.
हामीलाई यो कुरो पनि थाहा छ, दाउदले धेरै कुराहरूमा चुकेको छ, उसले हत्या गरेको छ, ऊ व्यभिचारमा पनि फसेको थियो।
But the Lord, at the end of his journey, doesn't bring all of those things to remembrance.
अब दाउदको यो यात्रामा चाहिँ भनेदेखि परमेश्वरले अन्त्यमा यो सबै कुराहरू चाहिँ भनेदेखि फेरि सम्झना गराउनु भएको छैन।
It says in 1 Kings chapter 14, verse 8, that David kept all the commandments of God.
अनि हामी यो कुराहरू चाहिँ पाउँदछौँ, कहाँ पाउँदछौँ भने पहिलो राजा 14:8मा हामी त्यहाँ पाउँदछौँ कि दाउदले चाहिँ भनेदेखि चाहिँ परमेश्वरको सम्पूर्ण आज्ञाहरूलाई चाहिँ भनेदेखि पालना गरेको कुराहरू पाउँदछौँ।
It says that David followed God with all his heart.
अनि यसले के भन्छ भनेदेखि दाउदले चाहिँ भनेदेखि परमेश्वरलाई सम्पूर्ण हृदयले नै पछ्याएका कुराहरू पाउँदछ।
And it says that David only did what was right in the eyes of God.
दाउदले त्यो कुराहरू मात्र गरे जुन चाहिँ कुरा परमेश्वरको नजरमा ठिक थियो, त्यो कुराहरू मात्र गरे।
So David is a very powerful pattern for us in the new covenant.
अब यो नयाँ करारको लागि चाहिँ भनेदेखि यो दाउद चाहिँ भनेदेखि एकदमै शक्तिशाली मार्गनिर्देशन हो तपाईँ हाम्रो निम्ति।
Because David is able to bring all the tribes together.
किनभनेदेखि दाउदले चाहिँ भनेदेखि हरेक जातिहरूलाई होइन, जात जातिहरूलाई एकै साथमा पनि ल्याउनलाई सक्दछ। त्यो योग्यको दाउद छ।
David was anointed 3 times.
दाउदलाई तीन पटक अभिषेक गरिएको छ।
First time in the house of Jesse.
पहिलो पटक आफ्नो बुवा येशैको घरमा।
Second time, he is anointed as king over Judah.
दोस्रो पटक चाहिँ भनेदेखि उहाँ यहुदामा चाहिँ भनेदेखि राजाको रूपमा उहाँलाई अभिषेक गरेको छ।
And the third time, he is anointed as king over all Israel, who breaks the division. He brings all 12 tribes together again.
अनि तेस्रो पटक चाहिँ भनेदेखि सम्पूर्ण इजरायलभरि चाहिँ भनेदेखि चाहिँ उहाँलाई राजाको रूपमा नियुक्ति गरेको छ, जसले चाहिँ भनेदेखि 12वटा कुलहरूमा विभाजन थियो, उनीहरू विभाजित भएर बसेको थियो, त्यसलाई चाहिँ भनेदेखि एकतामा लिएर आएको थियो।
David works to bring everything into oneness.
दाउदले चाहिँ भनेदेखि यस्तो काम गर्यो कि त्यो कामद्वारा चाहिँ भनेदेखि सबै मानिसहरूलाई अथवा सबै कुराहरूलाई चाहिँ भनेदेखि त्यो वाननेसमा, एकतामा लिएर आयो।
The kingdom of God is not divided. A house that is divided cannot stand.
परमेश्वरको राज्य चाहिँ भनेदेखि विभाजित होइन, टुक्रिएको राज्य होइन। त्यो घर चाहिँ भनेदेखि कहिले पनि टुक्रिएको हुनु हुँदैन।
And David is one of the few people in the Bible who can hand over the throne to his son while he is still alive.
अनि होइन, दाउद चाहिँ त्यो एउटा यस्तो व्यक्ति हो जो चाहिँ भनेदेखि बाइबलमा कमै मात्रामा छ, जो चाहिँ ऊ होइन के भन्छ आफू जिउँदो हुँदा हुँदै पनि उसले आफ्नो राजगद्दी चाहिँ भनेदेखि आफ्नो छोरालाई दिएको छ।
David had a desire in his heart that was stronger than any other desire.
दाउदको हृदयमा चाहिँ भनेदेखि होइन त्यस्तो खाले त्यो एउटा हृदय थियो कि जुन चाहिँ अरू कुनै त्यो इच्छाहरू भन्दाखेरि पनि त्यो परमेश्वरप्रतिको हृदयको कुराहरू चाहिँ भनेदेखि त्यो बलियो कुराहरू चाहिँ हामी दाउदको हृदयमा पाउँदछौँ।
And that desire was to build God a house.
अनि त्यो हृदय, त्यो इच्छा चाहिँ भनेदेखि अनि परमेश्वरको घर बनाउनु थियो।
Most pastors, leaders, set men,
धेरै पास्टरहरू, अगुवाहरू अनि हाम्रो सेटम्यानहरू,
they are not building God a house, they are building a house for themselves.
र उनीहरूले परमेश्वरको घरहरू बनाइरहेको हुँदैन, तर उनीहरूले आफ्नो निम्ति चाहिँ बरु घर बनाइरहेको हुँदछ।
My church, my sons, my building, my everything.
मेरो मण्डली, मेरो छोराहरू, मेरो भवनहरू र मेरो सबै कुराहरू।
And that's why they cannot truly empower their sons, because they might have the language of covenant, but they have a Pharaoh spirit.
त्यसै कारणले चाहिँ भनेदेखि तिनीहरूले आफ्नो छोराहरूलाई चाहिँ भनेदेखि सही तरिकाले चाहिँ भनेदेखि उनीहरूलाई इम्पावर गर्न सक्दैन, हुर्काउन सक्दैन, बढाउन सक्दैन। उनीहरूको अब मुखको बोलीहरूमा चाहिँ करार हुन सक्दछ, तर यो एक प्रकारको फारोको आत्माले चाहिँ भनेदेखि उनीहरूले त्यो कामहरू गरिरहेको हुँदछ।
But David brings all his leaders, every one of them, and he says, "I want you to serve Solomon now."
दाउदले चाहिँ भनेदेखि सबै होइन अगुवाहरूलाई लिएर आयो, अनि उनीहरू लिएर आयो र अनि उनीहरू सबैलाई उहाँले भन्यो कि उनीहरू सबैले उहाँलाई भन्यो कि म चाहिँ भनेदेखि सालोमनलाई के अरे सोलोमनलाई चाहिँ भनेदेखि अब सेवा गर्न चाहँदछु।
He says to them, I desire to build God a house, but the Lord will not allow me to do so because of the blood that I have shed.
Okay, यहाँ अलिकति बिग्रेको रहेछ कि दाउदले सबैलाई बोलायो, बोलाएपछि तिनीहरूलाई उसको लिडरलाई भन्यो कि म चाहन्छु कि तिमीहरूले चाहिँ भनेदेखि सलोमन राजालाई सेवा गर भनेर। अनि दाउदको हृदय चाहिँ भनेदेखि एकदमै इच्छा थियो परमेश्वरको घर बनाउनु भनेर, तर परमेश्वरले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि त्यो अनुमति दिनु भएन, किनभनेदेखि जुन चाहिँ रगतको कुराहरू चाहिँ भनेदेखि होइन हामीले दाउद चुकेको थियो, त्यो कुराको ले गर्दाखेरि दाउदले परमेश्वरको भवन बनाउन पाएन, अर्थात् मन्दिर बनाउन पाएन।
He brings all his resources. He empties the treasury out. He doesn't care that Solomon is going to get the glory. He just wants to see the house of God built.
उहाँले चाहिँ सबै आफूसँग भएको त्यो स्रोत साधनहरू होइन, आफूसँग भएको सम्पत्तिहरू सबै कुराहरू लिएर आयो। अब के अरे उसले चाहिँ भनेदेखि सलोमन, अब यी कुराहरूले गर्दा चाहिँ सलोमनलाई चाहिँ एउटा होइन महिमाको कुराहरू हुनुपर्ने कुराहरू, त्यो कुराहरूलाई उसले वास्ता गरेन। तर उसले चाहिँ एउटै कुराहरू चाहिँ देखेको थियो कि परमेश्वरको घर चाहिँ भनेदेखि उसले बनाउने चाहना गरेको थियो।
This is the heart of a David.
अनि यो प्रकारको हृदय चाहिँ भनेदेखि दाउदको हो।
This is the heart of everyone that is a leader in this apostolic prophetic season.
अनि यो चाहिँ भनेदेखि के एउटा एपोस्टोलिक सिजनको चाहिँ भनेदेखि एउटा लिडरको, एउटा अगुवाको चाहिँ हृदय हो। अनि अघि भनेको ठाउँमा अलिकति मैले सुधार्ने प्रयास गरेँ, पास्टर शासन प्लिज। त्यहाँ के भनेछ भनेदेखि अब उसले दाउदले सबै कुराहरू लिएर आए, सलोमन अब त्यो ल्याइसकेपछि सलोमनको महिमा हुन्छ भन्ने कुरोमा उसले त्यो कुरालाई वास्ता गरेन, तर उसको हृदय चाहिँ के थियो भनेदेखि परमेश्वरको राज्य के अरे घर बनाउनु पर्ने थियो।
Let's read First Chronicles chapter 22, verses 5 and 6.
आउनुहोस्, हामी पहिलो इतिहास 22को 5 र 6लाई हामी हेर्नेछौँ। ओके, दाउदले भने, मेरो छोरो सोलोमन कलिलै छ, परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्दछ। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। तिनले आफ्नो छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इस्राएलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। आमेन।
Amen. So, yes, the son might be young and inexperienced.
अब हामी यहाँ के देख्छौँ भनेदेखि छोरो चाहिँ भनेदेखि अझै बालकै छ अनि उसमा ती प्रकारको प्रचुर मात्राको अनुभव छैन।
But when you teach him how to walk with God for himself,
तर यदि हामीले उसलाई चाहिँ भनेदेखि सिकायौँ भनेदेखि चाहिँ कसरी परमेश्वर सँगसँगै हामी हिँड्न सक्छौँ भन्ने कुराहरू सिकायौँ भनेदेखि,
God will give that son the wisdom and make that son the wisest man on earth.
अनि परमेश्वरले त्यो छोरालाई चाहिँ भनेदेखि बुद्धिका कुराहरू दिनुहुन्छ। अनि त्यसले चाहिँ भनेदेखि त्यो मानिसलाई, त्यो छोरालाई चाहिँ नि पृथ्वीमा चाहिँ सबैभन्दा बुद्धि होइन, वाइज म्यानको रूपमा चाहिँ भनेदेखि तुल्याउँदछ।
Let's read First Chronicles chapter 28, verse 9 and 10.
हामी पहिलो इतिहास 28को, पहिलो इतिहास 28को कति, 9 हो, 9 र 10लाई हामी हेर्छौँ, 9 र 10 हो। अनि
Verse,
9 and 10 न?
Yeah, First Chronicles 28, 9 and 10.
अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिता परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र हरेक मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हो र त्यो काम पुरा गर। आमेन।
Isn't that so powerful?
अब तपाईँले यहाँ हेर्नुभयो होइन, यो कति एउटा के भन्छ, एउटा बलियो कुरोहरू हामी यहाँ पाउँदछौँ।
He's not saying to his son, "You need to know me and you need to know my heart."
उसले यहाँ यस्तो भनेको छैन कि ए मेरो छोरा, तिमीले मलाई जान र मेरो हृदयका कुराहरूले तिमीले थाहा गर भनेर दाउदले भनेको छैन।
No, he's saying you need to know the God that I have been serving. You need to serve him for yourself. You have to do it with a loyal heart and a willing mind.
तर उसले यहाँ होइन यो पनि यो कुराहरू चाहिँ उसले देखाइरहेको छ कि होइन, जुन चाहिँ कुराहरू चाहिँ मैले चाहिँ गरिरहेको छु परमेश्वरको निम्ति, त तिमीले अब के हो भने तिम्रो आफैले आफ्नै प्रकारले चाहिँ भनेदेखि परमेश्वरले उहाँलाई चाहिँ भनेदेखि सेवा गर हो। तिमी एकदमै नम्र भएर एउटा के भन्छ त्यो एउटा असल हृदय लिएर चाहिँ भनेदेखि उहाँलाई होइन, एकदमै इच्छा, त्यो एकदमै इच्छा, तिम्रो आफ्नो स्व इच्छाले चाहिँ परमेश्वरलाई चाहिँ भनेदेखि सेवा गर्ने काम गर।
So you're starting to see what makes David so unique.
अनि हामीले यहाँ के देखिरहेको छ भनेदेखि दाउदले चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि होइन सुरुमा चाहिँ भनेदेखि एउटा युनिक कुराहरू, नयाँ कुराहरू गरिरहेको कुरा हामी यहाँ देख्दछौँ।
And in chapter 29, First Chronicles, in verses number 1, he says, again, Solomon is young, he is inexperienced, the work is very great, and the temple is not for man, it is for the Lord.
अनि त्यसरी नै 29 अध्यायको 1मा पनि यहाँ भन्ने कुराहरू हामी पाउँदछौँ कि सलोमन अझै पनि के अरे बालकै छ, ऊ पूर्ण रूपमा अनुभव भएको छैन होइन, तर काम चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण छ। यो मन्दिर चाहिँ भनेदेखि मानिसको लागि चाहिँ होइन, तर यो चाहिँ परमेश्वरको निम्ति हो।
And he says in verse 2, "Now for the house of my God, I have prepared with all of my might."
अब परमेश्वरको 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि होइन, यो परमेश्वरको भवनको लागि चाहिँ मैले चाहिँ भनेदेखि होइन, मैले गर्न सक्ने सबै कुराहरूबाट चाहिँ मैले तयारी गरेको छु।
Gold for things to be made of gold,
होइन, सुनहरू होइन, सुनहरू बनेको कुराहरू, थुप्रै कुराहरू।
Silver, bronze, iron, wood,
अनि चाँदीका कुराहरू, काँसाका कुराहरू होइन, फलामका कुराहरू, काठका कुराहरू।
And David is leading by example in showing the whole nation how he is in full support of the next generation continuing in the work that he began.
अनि दाउदको यही नै युनिकनेस हो, हामी यहाँ देख्दैछौँ। अब माथि पनि हामीले थाहा गऱ्यौँ होइन, दाउदकोले चाहिँ भनेदेखि एउटा उदाहरणीय रूपमा चाहिँ भनेदेखि अगुवाई गरेको कुराहरू छ कि सम्पूर्ण राज्यलाई पनि देखाइरहेको छ, मानिसहरूलाई देखाइरहेको छ, अगुवाहरूलाई देखाइरहेको छ, कसरी नयाँ जेनेरेसनलाई, अर्को आउने कुराहरूलाई चाहिँ उसले चाहिँ पूर्ण रूपले चाहिँ भनेदेखि सहायता गरेको छ उसको कामहरूको निम्ति, कि उसको कामहरूलाई सुरु गर्नु।
And in verse 5, he says to all the leaders, to all the craftsmen, "Who among you are willing to consecrate yourself to the work of the Lord?"
अनि 5मा चाहिँ भन्दैछ होइन, अब त्यहाँ के भनिरहेको छ 5मा भनेदेखि सबै त्यो काम गर्ने लिडर्सहरूलाई, काम गर्ने मान्छेहरूलाई, उनीहरूलाई चाहिँ भनेदेखि हृदयदेखि नै होइन, कसले चाहिँ भनेदेखि परमप्रभुलाई अर्पण गर्न राजी छ उहाँको कामको निम्ति भनेर उहाँले भन्नुहुन्छ।
You see, you can try to build ministry by getting people to be loyal to you and consecrated to you, or you can build with people who are loyal and consecrated to the Lord first.
अब तपाईँ र मैले मिनिस्ट्रीहरूलाई चाहिँ अथवा सेवकाईलाई बनाउने क्रममा चाहिँ तपाईँ र मैले कस्तो प्रकारको प्रयासहरू गरिरहेका हुन्छौँ त? आफूप्रति नम्र हुने, मसँग चाहिँ भनेदेखि एकदम सम्बन्धित रहने भन्ने कुरा, या मानिसहरूलाई चाहिँ भनेदेखि एकदमै नम्र भएर अघिको जस्तै स्व इच्छाले आफै भोलिन्टरी रूपमा चाहिँ भनेदेखि परमेश्वरतर्फ रहने कुराहरू।
Let's read verse 9. Then the people rejoiced, for they had offered willingly. Go ahead, please.
अनि 9मा गएर हामीले हेऱ्यौँ भनेदेखि मानिसहरू चाहिँ भनेदेखि एकदमै खुसी भएको छ। अनि उनीहरूले चाहिँ भनेदेखि स्व इच्छाले चाहिँ होइन चढाएका कुराहरू, राजी खुसीले उनीहरूले चाहिँ चढाएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
So they were not forced into this. They were not made slaves. They gave themselves willingly.
अब यो चाहिँ उनीहरूलाई चाहिँ भनेदेखि एकदमै के अरे फोर्स गरेको थिएन, तिमीहरूले गर्नै पर्छ भन्ने बाध्यता तुलाएको थिएन, उनीहरूलाई चाहिँ एउटा दासत्वको बनाएको थिएन, तर उनीहरूले चाहिँ भनेदेखि एकदमै स्व इच्छाले यी सबै कुराहरू गरेका थिए अनि दिएका थिए।
And because of a loyal heart, they even offered themselves to the Lord willingly.
अनि यो प्रकारको नम्रताको हृदय होइन, इमान्दारिताको हृदयले चाहिँ भनेदेखि उनीहरूले चाहिँ के नि आफूलाई पनि एउटा परमेश्वरतर्फ पनि उनीहरूले चढाइरहेका थिए।
And this makes David to rejoice greatly.
अनि यो कुरोले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि एकदमै एउटा खुसीको एकदमै त्यो होइन उच्च त्यो प्रकारको ग्रेटली रिजोइसमा चाहिँ त्यो प्रकारको कुरोहरू खुसी तुल्याएको छ।
David rejoices when the people offer themselves to God with a loyal heart.
Daud चाहिँ एकदमै आनन्दित मनाइरहेको छ, किनभनेदेखि यो मानिसहरूले चाहिँ भनेदेखि एकदमै नम्र हृदय लिएर त्यो एकदमै के भन्छ लोयल हृदय लिएर चाहिँ परमेश्वरलाई चाहिँ भनेदेखि उनीहरूले चढाइरहेका छन्।
Hallelujah.
Hallelujah.
Now, if you go to the next chapter, Second Chronicles chapter 1, verse 1.
अब हामी अर्को अध्यायमा गयौँ भनेदेखि दोस्रो इतिहास 1:1मा गएर हामीले हेऱ्यौँ भनेदेखि।
Remember how we kept reading Solomon is young, Solomon is inexperienced?
अनि तपाईँले याद गर्नुहोस् कि अघि हामीले पढ्दै थियौँ कि सलोमन चाहिँ एकदमै बालकै छ, सलोमनसँग अनुभव छैन भनेर।
A few verses later, see what the house of David produces. Read verse 1.
अनि थोरै होइन थोरै एउटा त्यो भर्सहरूको के पदहरूको पछि चाहिँ भनेदेखि होइन दाउदको घरमा हेर्नुहोस् यहाँ कसरी चाहिँ भनेदेखि यो एक प्रकारको कुराहरू भएको कुरा हामी त्यहाँ देख्दछौँ।
Hallelujah.
Okay, I'll read one verse. Okay, दाउदका छोरा राजा सोलोमनले आफ्नो राज्यमा अधिकार स्थिर गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो, उहाँले तिनलाई महान तुल्याउनु भयो। Okay, amen.
Amen. So you're seeing how the house becomes strong like the army of God.
अब हामी यहाँ के देखिरहेको छौँ भनेदेखि कसरी चाहिँ भनेदेखि यो घर चाहिँ भनेदेखि एकदमै बलियो भएको छ र त्यो परमेश्वरको सैनिक योद्धाको रूपमा खडा भएको छ।
Because everybody's hearts are turned together towards God.
यहाँ हामी घटनाक्रममा के देख्छौँ भनेदेखि हरेक सबै त्यहाँको मानिसहरूको हृदय छ भनेदेखि एकैसाथ परमेश्वरतर्फ चाहिँ फर्केको कुराहरू हामी यहाँ देख्दछौँ।
And it is the Lord who is doing the work of bringing maturity, bringing strength, bringing victory to the house.
अनि यो सबै कुरो चाहिँ भनेदेखि परमेश्वरले गर्नुभएको कुराहरू हामी देख्दछौँ। परमेश्वरले यो कुराहरू काम गर्नुहुन्छ। त्यहाँ एउटा परिपक्वताका कुराहरू, त्यहाँ बलका कुराहरू, तागतका कुराहरू, त्यहाँ विजयका कुराहरू, त्यस घरमा ल्याएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Now, I need you to understand something today.
अब म चाहना गर्दछु कि तपाईँहरूले केही कुराहरू चाहिँ भनेदेखि आज बुझेको।
You don't need a building to do this.
हामीलाई यी सबै गर्नको लागि हामीलाई त्यो भवनहरू, त्यो कुराहरूको आवश्यक पर्दैन।
You don't need a drum set, a projector, and you don't need comfortable seats in the big auditorium.
अनि तपाईँ र मलाई चाहिँ भनेदेखि होइन त्यो हाम्रो के भन्छ सेवकाई गर्ने ठाउँहरूमा चाहिँ भनेदेखि हामीलाई ड्रमको कुराहरू, प्रोजेक्टरका कुराहरू, एकदमै हामीलाई त्यो बस्ने एकदमै राम्रो आरामदायक सिटहरू चाहिँ भनेदेखि ती कुराहरूको नै आवश्यक पर्दैन।
Those things are nice to have.
यी सबै कुराहरू असल हुन्, राम्रै कुरा हुन्।
But it doesn't mean you're building the house of David.
तर यसले चाहिँ त्यो अर्थ राख्दैन कि तपाईँले चाहिँ दाउदको घर नै बनाइरहनु भएको छ भनेर।
Because the house of Saul has the best of those kinds of things.
हामी देख्दछौँ कि साउल राजाको घरमा चाहिँ भनेदेखि यस्ता कुराहरू एकदमै असल असल कुराहरूले बनेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
But the house of Saul doesn't have this heart configuration.
तर होइन दाउदको घरमा चाहिँ भनेदेखि चाहिँ अनि यी कुराहरू चाहिँ भनेदेखि भएको कुराहरू हामी पाउँदैनौँ।
The people are not
कसरी दाउद र साउलको घरमा।
The people are not serving willingly with a loyal heart unto God in the house of Saul.
अनि साउलको घरमा चाहिँ भनेदेखि मानिसहरू चाहिँ भनेदेखि त्यो एउटा नम्रताको हृदय लिएर चाहिँ भनेदेखि एकदमै इच्छाद्वारा नै, सम्पूर्ण इच्छाद्वारा नै परमेश्वरलाई चाहिँ भनेदेखि आदर गरेको कुराहरू हामी त्यहाँ पाउँदैनौँ।
The house of Saul uses sentimentality, uses manipulation to keep the people there.
अनि यो साउलको घरमा चाहिँ भनेदेखि एकदमै भावनात्मक कुराहरू, होइन, मेनिपुलेसन गर्ने कुराहरू, होइन, मानिसहरूलाई, होइन, अब वशमा पार्ने कुराहरू, अनि मानिसहरूलाई त्यो प्रकारको कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ।
Because Jonathan loved David, but he remained loyal and sentimentally attached to his father Saul.
हामी एउटा घटनाक्रम त्यहाँ थाहा गर्दछौँ, जोनाथनले दाउदलाई प्रेम गर्नुहुन्थ्यो, तर जोनाथनले चाहिँ भनेदेखि आफ्नो बाउलाई चाहिँ, साउललाई चाहिँ भनेदेखि, होइन, भावनात्मक रूपले चाहिँ भनेदेखि ऊ आफ्नो बाउसँग चाहिँ के हुन्थ्यो, नजिक भएको थियो। अनि यो कुराहरू त्यहाँ हामी देख्दछौँ।
So I pray your mind is starting to see and to understand how powerful the pattern of David and the house of David is now in the New Testament.
अनि म तपाईँहरूको विचारलाई अनि तपाईँहरूले त्यो रूपमा तपाईँहरूले चाहिँ बुझेको म चाहना गर्दछु, त्यो कुराहरू देख्न चाहँदछु। अनि म प्रार्थना गर्दछु कि तपाईँहरू हामीले हेरौँ कि दाउदको त्यो बिल्डिङको प्याटर्न, घर बनाउने प्याटर्न, निर्माण हुने कुराहरू चाहिँ कति शक्तिशाली रहेको छ भन्ने कुराहरू। सो अनि जुन चाहिँ कुराहरू चाहिँ अब चाहिँ भनेदेखि यो नयाँ करारमा चाहिँ भनेदेखि हामी देख्दछौँ।
When Jesus was walking the earth, many times people would call him the Son of David.
अब जब येशू चाहिँ भनेदेखि यस पृथ्वीमा हुनुहुन्थ्यो, त्यतिखेर काम गर्दै हुनुहुन्थ्यो, हिँड्ने समयमा, उहाँले काम गर्ने समयमा धेरै मानिसहरूले चाहिँ उहाँलाई चाहिँ भनेदेखि दाउदको पुत्र भनेर बोलाउँदथे।
Because he was building with the 12 disciples according to the same covenantal relational pattern as David was building with.
किन भनेदेखि उसले चाहिँ भनेदेखि जुन प्रकारले 12वटा चेलाहरू लिएर चाहिँ भनेदेखि एउटा, होइन, त्यो कुरोहरू दाउदको त्यो 12वटा कुराहरूमा, होइन, उसले आफ्नो के भन्छ जातिहरूको जसरी बनाएको थियो, अनि त्यसरी नै उसले नै 12वटा चेलाहरूलाई चाहिँ भनेदेखि त्यो एउटा करारको सम्बन्धमा लिएर आएर जुन चाहिँ दाउदको प्याटर्न थियो, त्यही कुराहरूमा उसले निर्माण गरिरहेको थियो, बनाइरहेको थियो।
And remember, Jesus didn't build any physical buildings when he was in the earth.
अनि हामीले यो कुराहरू थाहा गरौँ कि येशू ख्रीष्ट यस संसारमा हुँदाखेरि चाहिँ भनेदेखि उहाँले कहिले पनि भौतिक रूपमा संरचनाहरू चाहिँ भवनहरू बनाउनु भएन।
He built sons. He built men who were loyal to him, who loved him, and he loved them.
अनि उहाँले चाहिँ भनेदेखि छोराहरू बनाउनु भयो, उहाँले चाहिँ त्यो मानिसहरू बनाउनु भयो कि एकदमै, के भन्छ, नम्र कुराहरू, लोयल कुराहरू, जसलाई चाहिँ भनेदेखि उसलाई उहाँले प्रेम गरे अनि उहाँले तिनीहरूलाई प्रेम गरे।
And everything that he had to give them, as far as teaching them the truth is concerned, he gave them.
अनि जे कुराहरू पनि, होइन, उनीहरूलाई दिए, अनि उनीहरूले सिकाउनु पर्ने कुराहरू, होइन, एकदम सत्यताका कुराहरू गर्नुपर्ने कुराहरू, गर्नुपर्ने सबै कुराहरू चाहिँ भनेदेखि उहाँले तिनीहरूलाई दिए।
So we must be very careful that we are building accurately according to this covenantal relational pattern that we see in the life of David and Jesus.
अनि तपाईँ र म चाहिँ एकदमै सावधानी हुनुपर्दछ, सतर्कता हुनुपर्दछ। सही ढङ्गले, सही तरिकाले हामीले बनाउने सिलसिलामा चाहिँ हामीले त्यो प्रकारले बनाऊँ जुन प्रकारले चाहिँ भनेदेखि दाउद अनि हाम्रो येशू ख्रीष्टको जीवनमा जुन प्रकारले उहाँले करारको सम्बन्धमा चाहिँ भनेदेखि अनि बनाउनु भएको थियो, त्यो प्याटर्नलाई, त्यो पद्धतिलाई तपाईँ र मैले अपनाउँ।
And when we do that, the promise of God is the one who is feeble will become strong like David.
अनि जब यो प्रकारले हामीले तपाईँ र मैले गर्छौँ, अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा, अनि जो चाहिँ भनेदेखि एकदमै सानो छ अथवा कमजोर छ, त्यो चाहिँ भनेदेखि एकदमै बलियो हुनेछ दाउद चाहिँ भन्ने कुरा पुरा हुन्छ।
And the house of David shall become like God.
अनि दाउदको घर चाहिँ भनेदेखि परमेश्वर झैँ देखिनेछ।
Amen. The Lord bless you all.
अनि सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।